आजको यस विश्लेषणमा हामी तथ्याङ्कलाई परिभाषित गर्ने केन्द्रीय प्रवृत्तिका तीन आधारभूत मापनहरू अर्थात् औसत, मध्यिका र बहुलकको बारेमा विस्तृत र तथ्यात्मक जानकारीहरू खोतल्दैछौँ।
सबैभन्दा पहिलो मापन औसत वा मध्यको। सरल र बोलचालको भाषामा भन्दा औसत भनेको सबै तथ्याङ्कहरूको योगलाई कुल सङ्ख्याले भाग गर्दा प्राप्त हुने मान हो। यसले डेटाको केन्द्रीय मान देखाउँछ र प्रत्येक एकाइलाई समेट्छ। तर यसको एउटा निकै संवेदनशील पक्ष छ। यो अत्यन्त ठूला वा साना सङ्ख्याहरूबाट निकै छिटो प्रभावित हुन्छ। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो।
अब दोस्रो मापनतर्फ जाउँ, जुन हो मध्यिका। कुनै पनि डेटालाई सानोदेखि ठूलो क्रममा मिलाएर राख्दा ठ्याक्कै बीचमा पर्ने मान नै मध्यिका हो। यसले सम्पूर्ण डेटालाई दुई बराबर भागमा विभाजन गर्ने काम गर्छ। औसतको विपरीत यो मापन अत्यन्त ठूला वा साना मानहरू, जसलाई हामी आउटलायर भन्छौँ, त्यसबाट अलिकति पनि प्रभावित हुँदैन। यो सधैँ स्थिर रहन्छ।
केन्द्रीय प्रवृत्तिको तेस्रो मापन बहुलक हो। कुनै पनि डेटा सेटभित्र सबैभन्दा बढी पटक दोहोरिने वा बारम्बार आउने मानलाई नै बहुलक भनिन्छ। विशेष गरी वर्गीय वा क्याटेगोरिकल डेटाको विश्लेषण गर्न र सबैभन्दा लोकप्रिय छनौट पत्ता लगाउन यो मापन अत्यन्तै उपयोगी हुन्छ। यसले सबैभन्दा धेरैको रोजाइलाई प्रष्ट पार्छ।
यी मापनहरूको गणितीय पक्ष पनि निकै रोचक छ। साधारण वा अनग्रुप डेटाको लागि सबै मानहरूको योगफललाई कुल सङ्ख्या n ले भाग गरेर सजिलै औसत निकालिन्छ।
यी सूत्रहरूमा प्रयोग हुने चल वा भेरिएबलहरूको निश्चित अर्थ हुन्छ। यहाँ याक्सले प्रत्येक वर्गको मध्यबिन्दुलाई जनाउँछ भने एफले त्यस वर्गको फ्रिक्वेन्सी वा आवृत्तिलाई दर्शाउँछ। त्यसैगरी एनले जम्मा अवलोकनहरूको कुल सङ्ख्या बुझाउँछ र सिग्मा अर्थात् सिग्माको अर्थ सबै मानहरूको कुल योगफल हो। यी सङ्केतहरूको सही प्रयोगले औसत निकाल्ने प्रक्रियालाई पूर्ण रूपमा वैज्ञानिक बनाउँछ।
मध्यिकातर्फ अघि बढ्दा समूहबद्ध डेटाको बीच भाग पत्ता लगाउने सूत्र यहाँ प्रयोग हुन्छ। यस सूत्रले फ्रिक्वेन्सी वितरणको ठ्याक्कै मध्यभागलाई सटिक रूपमा लक्षित गर्ने काम गर्छ, जसले गर्दा सम्पूर्ण डेटाको आधा हिस्सा एकातिर र बाँकी आधा हिस्सा अर्कोतिर पर्छ। यो एकदमै सन्तुलित मापन हो।
यस सूत्रलाई अझ गहिराईमा केलाएर हेर्दा एल भनेको मध्यिका पर्ने वर्गको तल्लो सीमा हो, एनले कुल आवृत्ति जनाउँछ, सीएफले मध्यिका वर्गभन्दा अगाडिको सञ्चित आवृत्ति अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सीलाई जनाउँछ। त्यसैगरी एफ मध्यिका वर्गकै आवृत्ति हो भने एचले वर्गको चौडाइलाई बुझाउँछ। यसरी यी विभिन्न चरणहरू पार गरेर डेटाको वास्तविक मध्यभाग निकालिन्छ।
त्यसैगरी समूहबद्ध डेटामा बहुलक पत्ता लगाउने अलिक जटिल देखिने तर अत्यन्तै प्रभावकारी सूत्र प्रयोग हुन्छ। यस सूत्र मार्फत सम्पूर्ण डेटा सेटमा सबैभन्दा धेरै पटक दोहोरिएको अर्थात् सबैभन्दा बाक्लो खण्डलाई पहिचान गरी सजिलै अलग गरिन्छ। यसले डेटाको सबैभन्दा बलियो प्रवृत्तिलाई बाहिर ल्याउँछ।
यहाँ प्रयोग भएका सङ्केतहरूको पनि आफ्नै महत्त्व छ। एल बहुलक वर्गको तल्लो सीमा हो, एफएम बहुलक वर्गको आफ्नै उच्चतम आवृत्ति हो, F1 बहुलक वर्गभन्दा ठिक अगाडिको वर्गको आवृत्ति हो भने F2 बहुलक वर्गभन्दा ठिक पछाडिको वर्गको आवृत्ति हो र एचले वर्गको चौडाइलाई नै जनाउँछ। यसले निरन्तर डेटाबाट सबैभन्दा उच्च प्रवृत्तिको एकदमै सटिक मापन दिन्छ।
एउटा असाधारण मान वा आउटलायरले सम्पूर्ण डेटालाई कसरी प्रभाव पार्छ भन्ने तथ्य साँच्चै नै रोचक छ। सुरुमा 100 जस्तो ठूलो आउटलायर बिनाको सानो डेटासेट हेर्दा औसत 24 र मध्यिका 23 भएको देखिन्छ। तर जब त्यही डेटामा 100 थपिन्छ, औसत ह्वात्तै बढेर 39.2 पुग्छ, जबकि मध्यिका भने 23मै स्थिर रहन्छ। यसले डेटा विश्लेषणमा ठूलो फरक पार्छ।
यस घटनाले एउटा अत्यन्तै स्पष्ट सांख्यिकीय तथ्य स्थापित गर्छ। अत्यन्त ठूला वा साना मानहरूले औसतलाई एउटा चुम्बकले जस्तै आफूतिर तान्छन् र वास्तविकतालाई विकृत बनाउन सक्छन्। तर मध्यिका यस्ता असाधारण मानहरूबाट पूर्ण रूपमा सुरक्षित रहन्छ। त्यसैले असमान वा एकातिर ढल्किएको डेटाको लागि मध्यिका नै सबैभन्दा भरपर्दो र बलियो केन्द्रीय मापन मानिन्छ।
यी तीनवटै मापनहरूको हाम्रो व्यावहारिक जीवनमा निकै ठूलो महत्त्व छ। उदाहरणका लागि एउटा मानव संसाधन विभागले कर्मचारीहरूको तलब बजेट बनाउँदा औसत वा मध्यकको प्रयोग गर्छ। घर जग्गा कारोबारीहरूले बजारको वास्तविक मूल्य बुझ्न मध्यिकाको प्रयोग गर्छन्, किनभने यसमा थोरै सङ्ख्यामा रहेका अत्यधिक महँगा घरहरूको असर पर्दैन र बजारको वास्तविक भाउ देखिन्छ।
त्यसैगरी खुद्रा पसलहरूले स्टक अर्डर गर्दा सबैभन्दा धेरै बिक्ने जुत्ताको साइज पत्ता लगाउन बहुलकको प्रयोग गर्छन्। यी सबै हाम्रो दैनिक जीवनका यथार्थ हुन्।